दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र उसले घरमा ल्याएपछि त यो को अरू ल्यायो भन्छ। हेर्नुहोस् न आमा, यिनीहरूको केटाहरूले छोरालाई, हजुरको छोराले यो मेरो बुढा हो, मेरो श्रीमान हो भनेर हाम्रो अगाडि रोए कराएर पागल जस्तो भए गरेर हामीले ल्याएर हामीले नै पागल बनाए। त्यही भएर हामीले के गर्दा पनि भए विश्वास गर्न दिलाउनु भए सकेन। यहाँ यसले घरमा ल्याएर प्रमाणपत्र सबै देखाउनुलाई तब हजुरहरूसँग पनि भेट हुन्छ, तपाईँहरूले पनि हजुरले पनि कुरा गर्नुहुन्छ, बिहेको फोटो पनि हेर्छ, बिहे दर्ताको प्रमाणपत्र पनि हेर्छ भनेर यहीँ लिएर आएको। त्यसैले सबै केयर गरेर यहाँबाट पठाइदिनु भनेर ल्याएको हो भन्छ। अनि के आजभोलि त जमाना नै ठिक छैन, कसरी ठगौँ कसरी मात्रै पैसा चाहिँ पाइन्छ। यसरी त तिमीहरूलाई त चिन्नै नचिनेको मान्छेलाई ल्याएर गल्ती भयो क्या, मेरो छोरो राम्रो देखेर अरू अरू केटी पछि ल्याएर आयो भने तिमीले प्रमाण देखेर साध्य गर्न सक्छौ? तिमी जस्तो यस्तो कुरा गर्ने हो, यिनीहरूलाई कुटेर लखेट्नु पर्यो भन्छ। के किट्नु हो आमा, यिनीहरू त उनीहरूलाई मारे, थिस भइसक्यो रहेछ पुरै। उनीहरू फेरि तिनजना छन्, हामी दुईजना कहाँदेखि सक्नु हो, कहाँदेखि मिल्छ भन्छ। अनि कहाँ उसको सासूले कहाँ यो चिनेको छैन बाबु, यिनीहरूले किन त्यसरी गरेको हुन्छ। अनि फेरि उसको छोरा खोइ आमा, यिनीहरूलाई मलाई चिनेको छन्, मैले चिनेको छु, खोइ देखेको छु, उनीहरूको किन मेरो पछि लागेको मलाई नै थाहा छैन आमा। अब उनीहरू हामीले भने केही पनि विश्वास गर्नुभएको छैन, अब हामी तपाईँहरूले पनि सबै कुरा भनिदिनु भयो भन्छ। अनि फेरि उसको छोरा लो तिमीहरूको बुहारी, लो तिमीहरूको प्रमाणपत्र सबै देखाएर त बुहारी भन्छ। अनि मेरो छोरो मेरो त्यही सानोमा यस्तो छ फोटो, यस्तो थियो, ल हेर्नुहोस् त भन्दै देखाउँछ। यो मेरै छोरो हो, मेरो छोराको पछि पछि लागेर दुःख नदेऊ त बा, तिमीहरूले यसरी त दुःख दियो भने त उस्तैले भने त तिमीहरूले उहिले कुटेर लखेटिसक्थ्यो, मेरो छोरो सानो चाहिँ सोझो छ, अबदेखि यस्ता दुःख नदियो है नानी भन्छ उसको आमाले। ल हेर यहाँ हाम्रो बिहेको बिहे दर्ताको प्रमाणपत्र यहाँ देखेको छैन फोटो, यो मेरो हस्बेन्ड भन्दै यो म, यो यहाँ हेर त खतिवडा भन्छ, यहाँ पनि अझ श्याम खतिवडाको छोरा भनेर भन्छ। अनि सब अनि हेर्छन्, छक्क पर्छन्, यो त हाम्रो होइन रहेछ, हाम्रो ज्वाइँ होइन रहेछ भनेर उसले दाइले पनि हेर्छ र उसले पनि हेर्छ। त मेरो मै गलत रहेछु, मैले त सोचेको चाहिँ गलत भएछ भन्दै सम्झिन्छ। कान्छीले चाहिँ रुँदै फोटोहरू हेर्छ, झार्छ। अब भयो म्याडम, किन तल झार्नु भएको, सरी भनेर माफ माग्नु चाहिँ छैन भन्दै ऊ चाहिँ अब चाहिँ क्लियर भयो होला नि, अब तपाईँहरू जान सक्नुहुन्छ भन्छ। कि सरी माफ गर्नु होला भन्दै कान्छीले चाहिँ माफ माग्छ हात जोडेर। यसको दाइले पनि ल धन्यवाद है, ल जान्छौँ हामी हवस् भन्दै उनीहरू जान्छन्, बाटोतिर लाग्छ। अनि ओ my God भन्दै ऊ चाहिँ रिसाउँदै बस्छ छक्क परेर। उता कान्छीको फेरि बुहारी कान्छीले चाहिँ फेरि उता पेटको लागि चेक जाँच गर्नुलाई चाहिँ सासू ससुरा र उसको भाइ पुरा तम्सेर हेर्नु खोजिरहेको छ। र हवस् त आजले भिडियो नै यति नै, अर्को भिडियोको लागि पर्खिनुपर्छ। हवस् त, जय नेपाल।